म खबर पाऊँ त sir.
Doctor Elina Khadgi, doctor Prakash Paudel, doctor Paras Paudel, doctor Elina, जुन उहाँहरू यो समय यति अपार छ कि उहाँहरूको त समय धेरै टाइट छ। समय डाक्टरको कति मिनेट सेकेन्डले पनि मानिसलाई बचाइरहेको छ। उहाँहरूप्रति आभार व्यक्त गर्दै मिसलाई, इन्द्रावतीको मिसलाई त्यो खादा चाहिँ वडा अध्यक्ष मार्फत, प्रमुख अतिथि मार्फत उहाँहरूलाई खादा यतै सहयोग गर्नु, खादा खोल्नु न सर। इको हिमालका कार्यकारिणी प्रमुख नारायण ढकाल सरलाई हामीले यो विद्यालयको 43औं वार्षिक उत्सव कार्यक्रममा उहाँले हाम्रो विद्यालयलाई रेक्टो फिटिङ गर्न मिल्छ मिल्दैन र यो विद्यालय रातो स्टिकर छ, रातो स्टिकरमा विद्यार्थी राख्न मिल्छ मिल्दैन, यो विद्यालयलाई धेरै सहयोग दिइरहनु भएको छ र आगामी दिनमा पनि उहाँको सहयोग हामी चाहिँ लिइरहनु पर्ने अवस्था रहेको छ। तर पनि उहाँको माया यति छ कि यो विद्यालय रेक्टो फिटिङ गर्न मिल्छ भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। हाम्रा अभिभावकहरूलाई विभिन्न समयमा अन्तर्क्रियाको लागि पनि सहयोग गरिरहनु भएको छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्तिको व्यवस्था, चल्ला पैँचो कार्यक्रमको लागि पनि सहयोग गरिरहनु भएको छ। उहाँलाई जुन यो हाम्रो 43औं वार्षिक उत्सव कार्यक्रममा चाहिँ हामीले मायाको चिनो र उहाँलाई सम्मान कार्यक्रम छुटेको थियो, आज चाहिँ यो मौका जुरेको छ। यो मौकाको लागि पनि म चाहिँ सबै अभिभावकप्रति धन्यवाद पनि दिन चाहन्छु। गरौँ न ए सर। एबिस एउटा मिस ए सर, त्यो दोसल्ला र त्यो मायाको चिनो। जुन हाम्रो 43औं वार्षिक उत्सव कार्यक्रममा चाहिँ हामीले नारायण सरलाई मायाको चिनो दिन सकिरहेको थिएनौँ। आज भगवान्ले जुराइदिएको छ। धेरै आमाहरूलाई, धेरै बाहरूलाई हामीले स्वास्थ्य सुविधा प्रदान गर्ने अवसर जुटेको अवसरमा यो मायाको चिनो र खादा चाहिँ जुन काठमाडौँ हस्पिटलको प्रमुख सर मार्फत खादा लगाइदिन नारायण सरलाई अनुरोध गर्दै मायाको चिनो र यो चाहिँ प्रशंसा पत्र प्रदान गर्न हुनको लागि म गोविन्द सर वडा अध्यक्ष ज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। यो अवसर प्रदान गरिदिनु भएकोमा म मुरी मुरी धन्यवाद व्यक्त गर्दै केही आफ्ना महत्त्वपूर्ण कुराहरू भनाइहरू राख्नको लागि म नारायण ढकाल सरलाई म अनुरोध गर्दछु।
म आज ज्यादै आभारी छु। वास्तवमै हामीले चाहिँ त्यस्तो ठुलो काम गरेका होइनौँ र यो विद्यालयले चाहिँ यो अवसर दियो, हामी चाहिँ एकदम आभारी छौँ। यस सभाका, छोटो सभाका सभापतित्व गरिरहनुभएका माधव सर, राकेश सर, उहाँलाई चाहिँ यो एकदमै दुःखको लागि दुःख दियो होइन। उहाँको सभापतित्वमा हामीले सानो भए पनि एउटा मोटिभेसन दिन चाहेका थियौँ। हामी आभारी छौँ। सभापति, सम्पूर्ण डाक्टर साहबहरू, हाम्रो काठमाडौँ भ्याली हस्पिटल, मार्ग नेपाल, मेरा सहयात्री साथीहरू, गुरु गुरुआमा र भाइ बहिनीहरू सबैलाई चाहिँ म नमस्कार भन्न चाहन्छु। मैले खासै त्यत्रो भन्नु छैन। यो स्वास्थ्य शिविर हाम्रो तिनवटा संस्थाको एउटा संयुक्त प्रयास हो र यस ठाउँमा हदै दुःख गरेर जानुपर्छ। यहाँको उपचार लिनलाई नजिकै भए पनि दुःख गर्नुपर्ने अहिले पनि अवस्था छ। हामीले आउँदा देख्यौँ र धेरै विषयमा एकैचोटि एकै ठाउँमा हामीले चाहिँ यो सेवा दिन खोजेका छौँ। र यहाँ गत साल यो हाम्रो चाहिँ मनोपरामर्शको हामीले गुरुवर्ग र विद्यार्थीहरूलाई सानो भन्दा नि लामो तालिम गराएका थियौँ र त्यो सहभागीहरू मध्येबाट चाहिँ धेरैले चाहिँ हामीलाई परामर्श चाहियो, यो परामर्श निकै उपयोगी भयो भन्नुभएको हुनाले अहिले त्यो परामर्शको पनि हामीले चाहिँ एउटा छुट्टै एउटा विद्यामा चाहिँ आयोजना गरेका छौँ। त्यसमा फाइदा लिनुहुनेछ। र जुन हामीले चाहिँ यहाँ आउँदा च्याम्लीमै वास्तवमा इन्द्रावतीमा आउँदा सधैँ एउटा माया पाइन्छ र यो भूकम्पले साँच्ची नै भन्यो भने हाम्रो यो एरिया अति नै छेद विच्छेद बनाएको एरियामा यो सानो कार्यक्रम लिएर यहाँहरूको अगाडि आउनु पाउँदा र हाम्रो दुईवटा प्रोजेक्ट मार्फत सानो एउटा निर्माणको कार्यक्रम र यो स्कुलमा बेस आधारित हाम्रो नानीहरू यो किशोर किशोरी नानी बाबुहरूको कार्यक्रम र यो छात्रवृत्ति कार्यक्रमहरूमा यहाँहरूको जुन सहयोग छ त्यसमा हामी एकदमै आभारी छौँ। यति भन्दै यस स्वास्थ्य शिविरको हाम्रो
वडा अध्यक्षलाई अनुरोध गर्दछु। अब यही हो रङमा लगाएकोमा।
गरिहाल्ने मजाले।
ए यता आयो सर।
पिसाब भइसक्यो।
धन्यवाद सर। आजको उहाँको व्यस्त समयलाई पनि विद्यालयले निमन्त्रणा गरेर यो विद्यालय प्राङ्गणमा उपस्थित हुनुभयो।
त्यो त आँखा है, आँखा कस्तो गयो
म विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएकोमा व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट आभार व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि पनि म प्रमुख अतिथि गोविन्द प्रसाद पराजुलीलाई अनुरोध गर्दछु।
धन्यवाद यस विद्यालयका प्रधानाध्यापकज्यू। यो निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम का आयोजक इको हिमाल नेपालका बाट पाल्नुभएका छ र यसका सहयोगी संस्थाहरू जिल्ला स्वास्थ्य कार्यालय, काठमाडौँ भ्याली हस्पिटल,
के अरे
के हो मार्क नेपालका साथीहरू र आज यो गाउँ एउटा गाउँ भेगका महिला, वृद्ध र बालबालिकाहरूको स्वास्थ्यको लागि स्वास्थ्य परीक्षणको निम्ति आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण डाक्टर साहबहरू सबैलाई म सबैभन्दा पहिले यो मण्डनदेवपुर नगरपालिका वडा नम्बर 12 को यस विद्यालयमा यहाँहरूले आज आफ्नो अमूल्य समय दिनुभएकोमा हार्दिक धन्यवाद र यस ठाउँमा स्वागत पनि गर्न चाहन्छु।
बढी भएर के भएछ, घटी पार्नु भएन।
भूकम्प पश्चात यो विद्यालयको निम्ति, यो ठाउँको निम्ति इको हिमालले गरेको, हामीलाई लगाएको गुण हामी सधैँभरि सम्झिरहनेछौँ र म धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै यो स्वास्थ्य जस्तो अत्यन्त महत्त्वपूर्ण कुरा, स्वास्थ्य छैन भने वास्तवमा केही पनि छैन। सबैभन्दा हाम्रो मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य हो। स्वास्थ्य भएन भने हामी आफै छैनौँ, हाम्रा छोराछोरीहरू छैनन्, हाम्रो धन छैन, हाम्रो सम्पत्ति छैन, इष्टमित्रहरू छैन र हाम्रो जीवनै छैन। अनि काहीँ कसैका भोज भतेर बिहा व्रतबन्ध राम रमाइलो अनि भ्रमण अवलोकन केही पनि छैन। त्यसैले यति धेरै महत्त्वपूर्ण कुरा हो यो स्वास्थ्य भनेको। र यो स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएर गाउँघरका महिलाहरू जसले आफ्नो रोग भएर पनि बाहिर भित्र परिवारभित्र पनि भन्न सक्नु भएको हुँदैन। जसले आफूसँग रोग भएर पनि समय निकालेर हस्पिटलसम्म जान सक्ने आफ्नो क्षमता राख्नुहुन्न। जो वृद्धहरू हुनुहुन्छ उहाँहरू रोग छ, थोरै छ, तर उपचार गर्नुपर्ने चाहिँ छ, औषधि खुवाउनु पर्ने पनि छ, तर हस्पिटल जानको निम्ति चाहिँ नि त्यति धेरै जरुरी इमर्जेन्सी पनि छैन भनेर रोग पालेर बसिराख्नु भएको छ। त्यस्ता महिला, वृद्ध र जसले आफ्नो रोगलाई बाहिर भन्न पनि सकिराख्नु भएको छैन, त्यस्ता महिला वृद्धहरूको निम्ति यो शिविर अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र त्यस्ता अब रोगी भनौँ एक किसिमले रोग पालेर बस्नुभएका महिला तथा वृद्ध बालबालिकाहरूको स्वास्थ्य उपचारको निम्ति उहाँहरूलाई केही राहत दिन सकिन्छ कि भनेर निम्ति यहाँसम्म पाल्नुभयो, आउनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सबै यहाँ उपस्थित हुनुहुने बालबालिकाहरू जसले उपचारको निम्ति आफ्नो स्वास्थ्य परीक्षणको निम्ति आउनुभएको छ, यहाँहरूले पनि आफ्नो कुरालाई नलुकाइकन डाक्टर साहबहरूको माझमा आफ्ना कुराहरू भनेर स्वास्थ्यको लाभ लिनुहोला।
वेदमाया पराजुली हुनुहुन्छ त ऊ?
78 सबभन्दा
सिनियर सिनियरमा उहाँ हुनुहुन्छ?
यता आउनुभयो। उहाँ हो बुवा, यहाँ सबभन्दा वृद्धलाई हजुरको पालो एकैछिन आउनु।
के
ल
आँखा देखिँदैन, अब एउटा देखिँदैन।
सुन्नु न, बुवा एकैछिन यता आउनु त। उहाँलाई आउनु, हजुर पनि आउनु।
हो।
उहाँहरू दुईजना है, नाम भन त नाम उहाँहरू दुईजनाको। कति कति वर्ष अर्याल, कति वर्ष?
इन्द्रप्रसाद।
78। बुवाको? उहाँको 78।
कति वर्ष?
ल त्यो कार्ड बनाएर हाम्रो गोविन्द सरलाई दिनु त।
हजुरलाई के हुन्छ? आँखा
अर्याल नै
पेट पेट भोक्लो भोक्लो भन्छ।
त्यो कार्ड यता दिनु त। उहाँको नि अर्को नि लेखिदिनु त बहिनी। 78को दुईजना। महिला कतिको हुनुहुन्छ अर्को? महिला सबभन्दा बढी उमेरको हेर्नु त, यहाँ 70 बोलाइदिनु त।
वेदमाया।
आँखा
वेदमाया मम्मी घरमा आउनु।
नाउँ त्यहाँ छैन।
बहादुर।
हो, मलाई यहाँ आँखाको।
वेदमाया पराजुली
हजुर, यो अर्को समस्या छ, अब यो दादीहरू छ गोवातिर।
याद हुनुहुन्छ। अब मेलैसित गर्दा हुन्छ होला।
होइन, यहाँ यता उठ्नुहोस् है बहिनी। हामीले यो ज्येष्ठ नागरिकहरूलाई पहिला सबभन्दा यता बुवा यता आउनु ल, मम्मी तिनटै कार्ड
मेरो यो आँखा र यो घुँडा दुख्ने, एउटा घुँडा दुख्ने, दुइटै होइन।
हामी जाउँ।
5 नम्बर रुममा जानु है, 5 नम्बर रुममा।
ल आउनु भयो।
त्यो 5 नम्बरमा, आँखाको 5 नम्बरमा, अर्को 4 नम्बरमा।
हामी लगिदिन्छौँ तपाईँलाई।
यहाँ हाम्रो हजुरआमालाई चेक गरिदिइहालौँ पाए
मेरो
जोख्यो
हुन्थ्यो।
जोख्नु बुवा त्यहाँ पहिला।
यहाँनिर आउनुहोस्, पहिला वेट गरिहालौँ।
पालै पालो।
हजुरआमालाई गाह्रो पर्यो, अनि गाह्रो परेपछि यसलाई
यहाँबाट मैले सुरुवात गरेँ है। सुरुवात गरेँ है गोविन्द सरबाट हाम्रो
फोटो खिच्नु पऱ्यो नि त। फोटो
त हामी सब कता बस्नु?
ए खिचिरहनु भएको छ ल हस्।
यहाँ यसरी। फोटो यसरी बस्यो, यसरी। आमालाई देखिन्छ। आमा ल यता फर्केर हो ल उहाँले
ल बाले।
ल तपाईँ कति नम्बर? अब हजुरको कति नम्बर लेखेको छ?
यता हेर्नु त, यहाँ नम्बर लेखिदिनु भयो भने हाम्रो विद्यार्थीले लग्छ।
हजुर, अब त्यसपछि हो कि त्यहाँ बा हुनुहुन्छ अनि
ल भयो, 4 नम्बर र 5 नम्बरमा जाने है।
एउटालाई लगिदिइहाल्छ नि। ल नानी हो कता लगिदियो है मलाई।
नम्बर।
दम रहेछ त भयो त।
यहाँ उफ्रिन्छ दम निस्क्यो।
केही लागेन। धुम्रपान पनि छैन, त्यस्तो त्यो मदिरापान पनि छैन, केही छैन।
कति हिँडेपछि सास फुल्छ? कति हिँडेपछि सास फुल्छ?
पहिला त बनपाले थिएँ, मुलुक हिँड्थेँ।
अहिले
अहिले त यहाँ फुक्लो फुक्लो उफ्रेर कोखामा दुखेपछि।
गोडा शून्य त छैन नि?
छैन, गोडा शून्य छैन।
गोडा शून्य छैन। केही हुन्न, पक्नु आरामले हुन्छ।
यस्तो
हुँदैन, तनाव के पनि हुँदैन, तपाईँले थाहा पाउनु।
समाइदिनु भयो भने मलाई दुख्ने जोख्न चाहिँ, तर मेरो हात यस्तो हुँदाखेरि औषधि बाहिर जान पाउँदैन।
ठिक छ, ठिक छ।
कति परिसक्यो, हेर्नु त हेर्दिनँ।
एकचोटि चढ्न सक्नुहुन्छ?
पट्टापट्टि हेरेर सक्दिनँ।
यो टिकट त्यहीँ छोड्दै पनि हुन्छ नि, दाँतको एक आँखाको भन्ने भयो भने चाहिँ सोध्छ, अनि नभए उसको गरेर फेरि उ गरे पनि हुन्छ। तपाईँले चेन्ज गर्नु।
एकचोटि पहिला दाँत सफा बनाउने। किन हल्लिएको थाहा भयो? गिजा र दाँतको बिचमा सबै ढुङ्गाहरू अड्किरहेको छ, त्यो सबै निकाल्नुपर्छ, अनि मात्रै दाँत हल्लिनु कम हुन्छ है। दाँत सफा गराउनु।
बाबा त अघि नै गरायो भने बाजे।
अनि खानुपर्ने त्यति मात्रै हो।
हजुर खायो त्यसले, ए खायो खायो, नफेल भने नफेल भने
खाइसक्यो।
खाना खानुभन्दा अगाडि एक चक्की खाने ल, अनि यो खाना खाइसकेपछि बिहान एक चक्की बेलुका एक चक्की है त।
अनि फेरि घर। अनि त्यो के प्रकाशलाई
दुख्यो भने खाने, यो चुसेर खाने है त बेलुका।
छैन? भने त्यसले के गर्छ?
हजुर हजुर।
प्लास्टिक बोक्नु भएको थियो नि तपाईँले हस्पिटल।
प्लास्टिक मैले ए अँ
कहाँ छ गाडीमै राख्नु?
अँ गाडीमा राखेँ। प्लास्टिक मैले बोकेन सर। ए अँ मैले माथि दुइटै ब्याग।